अहिलेको वर्तमान समयले हाम्रो ध्यान त्यस्तै कुरातिर खिचेको छ। यस कारणले गर्दा हाम्रो मन कति अवस्थामा हामी शरीरमा यहाँ भयो भने पनि हाम्रो मन स्थिर हुँदैन, मन कता कता चञ्चल भइबस्छ। यस कारणले गर्दा म तपाईँलाई आग्रह गर्न चाहन्छु, केही समय मनलाई स्थिर राख्नुहोस्। दुई चार कुराहरू परमेश्वरको वचनबाट हामी हेर्नेछौँ, सुन्नेछौँ, पढ्नेछौँ। विश्वास सुनाइबाट, सुनाइ परमेश्वरको वचनबाट आउँदछ। वचन ध्यानसँग सुन्ने मानिस सुखी हो। यस कारणले गर्दा हामी केही समय शान्त भएर मनलाई यताउता जान नदिकन परमेश्वरको वचन हामी सुन्नेछौँ। सबै कुराको समय छ। उपदेशक 3, तपाईँहरूले नपल्टाउनु भए पनि हुन्छ, म यहाँबाट पढिदिनेछु। उपदेशक 3:1-8 पदमा प्रत्येक कुराको लागि समय छ भनेर यहाँ उपदेशकले लेखेका छन्। सबै कुराको समय छ। जन्मने एउटा समय छ र मर्ने एउटा समय, रोप्ने एउटा समय छ र उखल्ने एउटा समय, मार्ने एउटा समय छ र निको पार्ने एउटा समय, भत्काउने एउटा समय छ र बनाउने एउटा समय, रुने एउटा समय छ र हाँस्ने एउटा समय, शोक गर्ने एउटा समय छ र नाच्ने एउटा समय, ढुङ्गा छर्ने एउटा समय छ र ती बटुल्ने समय, अँगाल्ने एउटा समय छ र अलग रहने एउटा समय, खोज्ने एउटा समय छ र छोडिदिने एउटा समय, राख्ने एउटा समय छ र फाल्ने एउटा समय, च्यात्ने एउटा समय छ र मर्मत गर्ने एउटा समय, चुप लाग्ने एउटा समय छ र बोल्ने एउटा समय, प्रेम गर्ने एउटा समय छ र घृणा गर्ने एउटा समय, युद्ध गर्ने एउटा समय र मेलमिलाप गर्ने एउटा समय। उपदेशकले लेखेको वचन, सबै कुराको समय छ। यसै कारणले गर्दा हामी भन्ने गर्छौँ नि, सुख हुँदा मात्तिनु हुँदैन, दुःख पर्दा आत्तिनु हुँदैन। यो नेपाली उखान पनि छ। र आज मैले तपाईँहरूलाई यो बाँड्न चाहेको कुरा चाहिँ वर्तमान परिस्थितिको समयमा अहिले सबै कुराको समय छ भने जस्तै हामी यो समयमा कसरी जिउनु पर्ने, कसरी हिँड्न पर्ने, यो वर्तमान समय निराशजनक समय छ। वैशाख 12 गते, वैशाख 29 गते विनाशकारी भुइँचालोले देशलाई धेरै तहस नहस पार्यो। सोचेको पनि थिएन। त्यो घटना बित्न नपाउँदै फेरि अहिले देशको राजनीतिक परिस्थितिले गर्दा तराईको आन्दोलन, नाकाबन्दी, पेट्रोल, डिजेल, मट्टीतेल, ग्यासको हाहाकार, अहिले बजारमा सामानहरूको अभाव भएको छ। अझै पनि परिस्थिति सहज हुन सकेको छैन। अझै कति लामो समय यो समय, यो परिस्थिति हामी सामना गर्न पर्छ, यो परिस्थिति भएर जान पर्छ, हामीलाई थाहा छैन। सबै कुराको समय छ भने जस्तै अहिले हामी यो समय, यो परिस्थितिबाट हामी गुज्रन लागेका छौँ। अनि यो समयमा तपाईँ मैले विचार गर्न पर्ने कुरा धेरै कुराहरू होला, तर म दुई चारवटा कुराहरू छोटकरीमा तपाईँको अघि म राख्न चाहन्छु। हामीले परमेश्वरको दासहरूबाट, प्रभुका बालकहरूबाट हामीले सुन्ने गरेका छौँ, सुनिरहेका छौँ। अनि हामीलाई भित्र कता कता यो कुराहरू थाहा भएको छ। सधैँभरि यस्तै समय, यस्तै अवस्था रहँदैन, यस्तै परिस्थितिबाट हामी सधैँभरि जान पर्छ भन्ने कुराहरू होइन। एउटा समय आउँछ, यो सबै कुराहरू सहज भएर जान्छ। अहिले देखेको परिस्थितिहरू, निराश गर्ने कुराहरू, सबै कुराहरू हल भएर जान्छ। अहिलेको परिस्थिति राम्रो परिस्थितिमा आएको त्यो समय पनि हामी देख्न पाउँछौँ। अनि परमेश्वरका बालकहरूबाट अनि हामी आफूलाई नै पनि कुराहरू पवित्र आत्माले देख्न दिनुभएको छ। त हामीले त्यो समयसम्म धैर्य धारण गर्न पर्ने, पर्खन पर्ने। अनि मैले यो तपाईँहरूको अघि राख्न चाहेको दुई चारवटा कुराहरू, यो हामीले देखेका भोगेका कुराहरू, हाम्रो वरिपरि जति पनि नकारात्मक निराशका कुराहरू, अभाव घटी, समस्या, निराशका कुराहरू मात्रै पत्र पत्रिकामा, टेलिभिजनमा, मानिसहरूबाट जहाँ जहाँ हामी भेला हुन्छौँ सुन्छौँ, यस्तै प्रकारका कुराहरू हामीले सुन्ने, देख्ने, पढ्ने हामीले गरेका छौँ। अनि हामी शरीरमा संसारमा भएको कारणले गर्दा यस्ता कुराहरूले हामीलाई, हामी विश्वासी भए पनि हामीलाई पनि प्रभाव पार्छ, यसको असर हामीलाई पनि पर्छ स्वभावले नै। अनि कति अवस्थामा हामी यी कुराहरूको प्रभाव हामीमा परेको कारणले गर्दा, यस्ता परिस्थितिबाट भएर हामी पनि जानु परेको कारणले गर्दा, यस्ता कुराहरू हाम्रो आँखाको अघि हामीले देखिरहेको कारणले गर्दा हामी पनि संसारका मानिस जस्तै, आशा नभएका मानिस जस्तै छिट्टै हामी पनि निराश हताश हुन्छौँ अनि संसारकै भाषा बोल्न लाग्छौँ, संसारका मानिस जस्तै सोच विचार गर्न लाग्छौँ। अनि कता कता हामी को हौँ भन्ने कुरा हामी बिर्सी पठाउँछौँ। सबै कुराको समय छ, अहिले यो समयमा हामी छौँ। एक प्रकारले निराश छाएको, सायद त्यो मङ्गलबारदेखि मात्रै अलिकति पेट्रोल डिजलहरू पाएको कारणले गर्दा अलिकति चहल पहलहरू, नभए एक प्रकारले मानिसहरू नै कता कता हराएको जस्तै, के भएको जस्तै, अनि त्यो सन्नाटामा तपाईँ हामी पनि त्यो सन्नाटाभित्र हामी पनि रहेको जस्तै हामीले पनि अनुभव गर्यौँ। तर यो समयमा हामी परमेश्वरका जनहरू, परमेश्वरका छोराछोरीहरू, हामीले विचार गर्न पर्ने कुराहरू, एक दुईवटा कुराहरू म तपाईँको अघि राख्न गइरहेको छु। पहिलो कुरा, समय के कस्तो छ त्यो हामीले बुझ्नुपर्छ, जान्नुपर्छ, विचार गर्नुपर्छ, यो आवश्यक छ। समय कस्तो छ, कुन समयमा भएर हामी गुज्रिरहेका छौँ, कस्तो परिस्थितिबाट भएर हामी गुज्रिरहेका छौँ, हामीले जान्न बुझ्नुपर्छ। यो मैले बाँड्न लागेको कुरा चाहिँ यदि हामीले यस्ता कुराहरूमा हामी होसियारी भएनौँ भने हामी पनि संसारका मानिसहरू जस्तै, आशा नभएका मानिसहरू जस्तै अहिलेको परिस्थितिमा, अहिलेको समयमा हामी त्यसै नै र आउँदा दिनहरूमा पनि हामी त्यसै नै त्यस्तै भएर जानेछौँ। पहिलो कुरा, समय, वर्तमान समय के कस्तो छ भन्ने कुरा हामीले जान्न, बुझ्न, विचार गर्न आवश्यक छ। एफिसी 5:14 पददेखि यसैले यस्तो भनिएको छ, ए निन्द्रामा परेकाहरू जाग र मरेकाहरूबाट उठ र ख्रीष्टले तिमीलाई प्रकाश दिनुहुनेछ।
अहिलेको समयमा कता कता हामी पनि अहिलेको परिस्थितिले निदाएको जस्तै, कता कता हामी पनि सुतेको जस्तै, हामी पनि कता कता यस्तै कुरामा हराएका जस्तै निन्द्रामा परेकाहरू बिउज, उठ्न पर्ने समय। ख्रीष्टको प्रकाश, ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। यदि तिमीहरू सजग भएनौ भने, यदि तिमीहरू बिउजेनौ भने, तिमीहरू पनि संसारका मान्छे जस्तै सुस्त भएर निदाएर तिमीहरू जानेछौ। उठ, ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। यीशु प्रभु आफैले भन्नुभयो यूहन्ना 8:12 म संसारको ज्योति हुँ, मलाई पछ्याउनेहरू अन्धकारमा हिँड्नु पर्दैन। 15 पदमा, एफिसी 5:15 यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान मानिस जस्तो, आशा नभएका मानिसहरू जस्तो, परमेश्वरलाई नचिन्ने मानिसहरू जस्तो, विश्वास नगरेका मानिसहरू जस्तो होइन, तर बुद्धिमान परमेश्वरको छोराछोरी जस्तो भएर तिमीहरू हिँड। समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। बाहिरी संसार समय ठिक छैन, कोलाहल छ, अशान्ति छ, असुरक्षा छ, निराशका कुराहरू छन्। यसै कारण मूर्ख नहो, तर प्रभुको इच्छा के हो सो बुझ। निन्द्रामा परेकाहरू बिउज, प्रभुको इच्छा के हो तिमीले बुझ्न पर्छ। यो समय त्यसै निधाएर बस्ने समय, संसारको मान्छे जस्तै बहकेर त्यस्तै प्रकारको अवस्थामा जिउने समय होइन। यो समय बिउजने समय, परमेश्वरको इच्छा खोज्ने समय। यदि तपाईँ हामीले निदायौँ भने, यदि तपाईँ हामीले बेवास्ताको जीवन जियौँ भने, हाम्रो जीवन, परिवार, मण्डली, देश अझै अशान्तिमा नै भएर जानेछ। किनकि परमेश्वरले तपाईँ अनि मलाई यो देशमा साक्षी हुनलाई, आशिष हुनलाई राख्नुभएको हो। हामी त परमेश्वरको दृष्टिमा त विशेष छौँ। विशेष उद्देश्यले परमेश्वरले मण्डलीलाई यो सहरमा, अरू मण्डलीहरूलाई यो देशमा राख्नुभएको छ। मूर्ख नहो त बुद्धिमान मानिस जस्तै हिँड, किनकि समय ठिक छैन। समयको अवसर विचार गर, प्रभुको इच्छा के रहेछ सो बुझ। यो समय प्रार्थनामा धेरै समय बिताउने समय हो। हो हल्लाको पछि मात्रै हिँड्ने समय होइन, अभाव घटी अशान्तिको पछि मात्रै हिँड्ने, त्यस्तै समूहमा बस्ने, त्यस्तै कुरा सुन्ने, त्यस्तै कुरा गर्ने मात्रै होइन। हो हामीले पत्र पत्रिकाहरू पढ्न पर्छ, टेलिभिजन हेर्न पर्छ, देशको अवस्था हामीले जान्न पर्छ। हामी देशको नागरिक भएको कारणले गर्दा त त्यही कुराहरूको पछि हामी लागि हिँड्ने हामीले गर्न हुँदैन। यो समय प्रार्थनामा सानसाना झुन्डमा भेटेर सङ्गति प्रार्थना गर्ने समय, परिवारमा मिलेर, परिवार मिलेर प्रार्थना गर्ने समय हो। देशको निम्ति प्रार्थना गर्ने। यो असहज परिस्थिति, तराईतिर नाकाबन्दीका कुराहरू छ, मानिसहरू दैनिक रोजगार गरेर जिउनेहरूको लागि कति गाह्रो समय छ। अनि यस्तो समयमा हाम्रै मण्डलीमा होला, तपाईँ हामीलाई नै कति गाह्रो अप्ठ्यारो स्थिति छ। यो समयमा हामीले प्रभुसँग हाम्रा मानिसहरूको लागि, देशको लागि, यो बिग्रन्दो परिस्थितिको लागि हामीले अन्तर्विन्ती गर्नुपर्ने, प्रार्थना गर्नुपर्ने समय।
प्रार्थनामा भेला हुनुपर्ने समय, प्रार्थनामा समय दिनुपर्ने समय हो। यसै कारणले गर्दा प्रभुले भन्नुहुन्छ, निन्द्रामा परेकाहरू बिउज, ख्रीष्टले तिमीहरूमाथि प्रकाश दिनुहुनेछ। समयको सदुपयोग गर, त्यसै खेरो नफाल। समय ठिक छैन, देश धेरै नाजुक अवस्थाबाट गुज्रिरहेको छ, अशान्तिको समय छ। प्रभुको इच्छा तपाईँ हामी मण्डली प्रार्थनामा समय बिताएको परमेश्वरले चाहनुहुन्छ। प्रभुको इच्छा, धर्मीजनको प्रार्थना प्रभावशाली र शक्तिशाली हुन्छ। तपाईँ हामी त परमेश्वरको दृष्टिमा धर्मी ठहरिएका, परमेश्वरको धार्मिकता पाएका, ख्रीष्ट येशू प्रभुको नाउँमा प्रार्थना गर्ने अधिकार पाएका परमेश्वरका छोराछोरीहरू, हाम्रो प्रार्थना एउटै पनि खेरो जाँदैन। मेरो आफ्नै नाउँ दिएको प्रजाले आफूलाई नम्र पारेर आफ्नो दुष्ट चालहरूबाट मतिर फर्कन्छ, म त्यसलाई निको पार्नेछु, त्यसको देशलाई म आशिष दिनेछु। प्रार्थना गर्न पनि समय, निराश हताशको हल्लाको पछि मात्र हिँड्ने समय होइन। दोस्रो अर्को कुरा, एकअर्कालाई उत्साह साहस दिने समय, सान्त्वना दिने समय। धेरै यो परिस्थितिले थाकेको गलेको छ, अभावगतिको समस्या छ, दैनिक चुला चौकाका कुराहरू छन्, अनि यस्ता धेरै कुराले छिटो हामीलाई प्रभाव पार्छ। अनि यो समयमा हामीले हाम्रा मण्डलीका अरूहरूलाई साहस, सान्त्वना, उत्साह हामीले बोल्न पर्ने, दिन पर्ने, परमप्रभुप्रतिको भरोसा हामीले जगाउन पर्ने। संसारका मानिस जस्तो तपाईँ हामी हुनु हुँदैन। हामीले कसरी यो अहिलेको समय बिताइरहेका छौँ, हामी जाग्न पर्ने। म बिहान सबेरै उठ्नेछु, अन्तर्विन्तीको प्रार्थना चढाउनेछु। अब गाउने मात्रै होइन, जिउने समय आएको छ। यो समय सबै कुराको समय छ। हामीले गाए अनुसार, बोले अनुसार जिउने समय आएको छ। यदि हामी साँच्चै नै हाम्रो देशमा परिवर्तन, आशिष चाहन्छौँ भने मेरो पनि जिम्मेवारी छ, हामी सबैको जिम्मेवारी। गाएर मात्रै हुँदैन, अब त्यो सत्यतामा जिउने गर्ने समय यो समय हो। अघि नै हामीले पढ्यो, सबै कुराको समय छ। प्रार्थना गर्ने समय, सङ्गतिमा भेला हुने समय, एकअर्कालाई उत्साह दिने समय। दोस्रो कुरा, यो समयमा हामीले धेरै आवाजहरू सुनिरहेका छौँ। धेरै हामीले सकारात्मक र नकारात्मक आवाजहरू हामीले धेरै सुनिरहेका छौँ, सुन्ने गर्छौँ। यही आवाजको बिचमा परमप्रभुको स्वर सुन्ने समय। हामीले परमेश्वरको स्वर सुन्न बिर्स्यौँ भने यो आवाजले हामीलाई पनि, बाहिरको आवाजले हामीलाई पनि संसारतिर कतातिर लिएर जान्छ। यो समय परमेश्वरबाटको स्वर आवाज सुन्ने समय हो। एक्लै हाम्रो व्यक्तिगत प्रार्थनामा, प्रभुसँगको सङ्गतिमा प्रभु हामीसँग बोल्नुहुन्छ। यसरी आराधना सेवाहरूमा प्रभु आफ्नो दास दासीहरूद्वारा बोल्नुहुन्छ। सानसानो झुन्डको प्रार्थना सभाहरूमा, दुई चारजनाको भेलामा, परिवारको भेलामा प्रभु हामीसँग बोल्नुहुन्छ। परमेश्वर आफ्नो वचनद्वारा हामीसँग बोल्नुहुन्छ।
यूहन्ना 10:27 मेरा भेडाहरूले मेरो स्वर सुन्छ, म तिनीहरूलाई चिन्छु र तिनीहरूले मलाई पछ्याउँछ। मेरा भेडाहरूले मेरो स्वर सुनेर मेरो पछि हिँड्छ। यो समय परमेश्वरबाटको स्वर सुन्ने समय नै। परमेश्वर आफ्नो वचनद्वारा बोल्नुहुन्छ। परमेश्वर आफ्नो वचनद्वारा हामीलाई उत्साह दिनुहुन्छ। परमेश्वरले कहिले पनि हामीलाई निराश हताश गराउनुहुन्न। परमेश्वरले कहिले पनि हामीलाई नराम्रो कुरा दिनुहुन्न। उहाँले हामीलाई आफ्नो वचनद्वारा उत्साह दिनुहुन्छ। उहाँले हामीलाई साहस दिनुहुन्छ, बल दिनुहुन्छ। यो वर्तमान परिस्थितिमा जिउनलाई उहाँले हामीलाई सहायता गर्नुहुन्छ। यी परिस्थितिमा स्थिर रहने अनुग्रह गर्नुहुन्छ। परमेश्वर आफ्नो वचनद्वारा हामीसँग बोल्नुहुन्छ। परमेश्वरको वचन हाम्रो खुट्टाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो हो। तपाईँ मैले परमेश्वरको स्वर सुन्ने समय निकाल्न पर्छ। धेरै कोलाहल छ, धेरै आवाजहरू छ, धेरै यस्तै कुराहरूको आवाजहरूको बिचमा तपाईँ अनि म छौँ। मधुरो आवाज, मिठो आवाज जसले हामीलाई शान्ति दिनुहुन्छ, सान्त्वना दिनुहुन्छ, साहस दिनुहुन्छ, उत्साह दिनुहुन्छ, स्थिर रहने अनुग्रह दिनुहुन्छ। परमेश्वरमाथि भरोसा गर्न, वर्तमान परिस्थितिमा विजय हुन परमेश्वरले आफ्नो वचनद्वारा हामीलाई आफ्नो वचन दिनुहुन्छ। परमेश्वर हामीसँग बोल्नुहुन्छ। यो समय हल्लाको पछि हिँड्ने मात्रै समय होइन, परमेश्वरको आवाज। यदि त्यही कुराहरूबाट हामी एकअर्कालाई सान्त्वना उत्साह दिनलाई प्रभु बोल्नुहुन्छ भने हामीले एकअर्काको लागि त्यो कुराहरू पनि ल्याउन पर्छ। परमेश्वरले हामीलाई यस्तै समयको लागि नै नुन र ज्योति बनाइकन राख्नुभएको हो। आशिष पाउनलाई मात्रै होइन, आशिष बन्नलाई पनि, आशिष हुनलाई पनि परमेश्वरले हामीलाई राख्नु भएको छ। यस्तै अन्धकारको समय, यस्तै परिस्थितिको बिचमा यो समय त्यसअनुसार परमेश्वरको स्वर सुनेर जिउनलाई परमेश्वरले हामीलाई राख्नु भएको छ। विश्वास सुनाइबाट, सुनाइ परमेश्वरको वचनबाट आउँदछ। जब हामी परमेश्वरको वचन पढ्छौँ, वचनले भन्दछ सधैँ आनन्द गर, सब थोकमा धन्य बन, सब परिस्थितिमा धन्यवाद चढाऊ, किनकि परमेश्वरमा, ख्रीष्ट येशूमा परमेश्वरको इच्छा हाम्रो लागि यही छ। यो अहिलेको समय सधैँ आनन्द गर, निरन्तर प्रार्थना गर, सब थोकमा धन्य भन। संसारको मानिसलाई भन्नुभएको होइन, तपाईँ अनि हामीलाई। अनि कति अवस्थामा यो परिस्थितिले हामीलाई धन्यवादी होइन, गनगन गर्न, अधन्यवादी हुन हामीलाई यस्ता कुराले उकास, सेवा सङ्गतिमा नजान, भेला हुन नदिन, यस्ता कुराले हामीलाई रोक्छ। तर परमेश्वरको वचनले सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गर, सब थोकमा, सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद चढाऊ। परमेश्वरको इच्छा ख्रीष्ट येशूमा यही छ। अघि हामीले एफिसीमा हेर्यौँ भने परमेश्वरको इच्छा के हो सो तिमीले बुझ, यो पनि परमेश्वरको इच्छा हो। तेस्रो कुरा, हामी विश्वासद्वारा जिउन पर्छ। दोस्रो कोरिन्थी 5:7 किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिएका कुराको आधारमा होइन, विश्वासद्वारा। हामी परमेश्वरका छोराछोरीहरू, प्रभुले नै भन्नुभयो मेरो धर्मी जन विश्वासद्वारा जिउँदछ। रोमी 1:17, गलाती 3:11। अनि हामी विश्वासी हौँ भन्ने कुरा हामीले बिर्सन हुँदैन।
मैले यो कुरा बताइरहेको छु, यो अहिलेको समयले हामीलाई यस्ता धेरै कुराहरूबाट हामीलाई टाढा लगिरहेको छ। कति अवस्थामा हामी विश्वासी भन्ने, विशेष परमेश्वरको छोराछोरी भन्ने कुरा पनि हामी बिर्सी पठाउँछौँ अहिलेको यो गाह्रो परिस्थितिको कारणले गर्दा। अनि हामी परमेश्वरका छोराछोरीहरू, विश्वासीहरू विश्वासद्वारा हामी जिउन पर्छ। मलाई यो धेरै आशिष भएको यो उत्पत्ति 15 अध्याय, अब्राहमको जीवन, अब्राहम पाको उमेरमा पुगेको, सारा उसको श्रीमती पनि पाको उमेरमा पुगेको, सन्तान थिएन, तर परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभएको धेरै सन्तानको पिता हुने। अनि यहाँ 15 पदमा अब्राहमसँग परमेश्वरले करार बाँध्नुभएको, यो विश्वासको बारेमा मैले भन्न लागेको छ है। हामी विश्वासद्वारा जिउन पर्छ। उत्पत्ति 15 अध्यायमा सुन्नुहोस् है। त्यसपछि दर्शनमा अब्राहम कहाँ परमप्रभुको यो वचन आयो, अब्राहम त नडरा, तेरो ढाल म नै हुँ, तेरो इनाम अत्यन्त ठुलो हुनेछ। तर अब्राहमले भने, हे परमप्रभु परमेश्वर, तपाईँले मलाई के दिनुहुन्छ र? किनभने म सन्तानविहीन नै छु। मेरो घरको उत्तराधिकारी दमस्कको एलिजर हुनेछ। फेरि अब्राहमले भने, हेर्नुहोस्, तपाईँले मलाई सन्तान दिनु भएन भने र मेरो घरमा जन्मेको दास नै मेरो उत्तराधिकारी हुनेछ। अब्राहमको सन्तान थिएन। आशिषको कुरा त परमेश्वरले गरिराख्नु भएको, सन्तान छैन, छोराछोरी छैन, यो घरमा जन्मेको दास नै अब यसले नै पछि सबै कुराहरू लिनेछ। 4 पदमा तब परमप्रभुको यो वचन फेरि तिनीका आयो, यो मानिस चाहिँ तेरो उत्तराधिकारी हुने छैन, एलिजरको बारेमा भनेको हो, तर जो तेरो आफ्नै छोरा हुन्छ त्यही नै तेरो उत्तराधिकारी हुनेछ, तेरो छोरा हुनेछ। पाको उमेरमा पुगेको अब्राहम, सारा। अनि 5 पदमा उहाँले तिनलाई, अब्राहमलाई परमेश्वरले बाहिर लगेर भन्नुभयो, आकाशतिर हेरेर तारा गर्न सक्छस् कि सक्दैनस्, गनी हेर। तारा हामी जब रातमा अन्धकार, निष्पट अन्धकार हुन्छ, जब हामी आकाशतिर हेर्छौँ, अनगन्ती ताराहरू हामी माथि चम्किरहेको माथि हामी आकाशमा देख्छौँ। उज्यालो यो अहिले हामी बाहिर आकाशमा तारा देख्दैनौँ। यही अन्धकार, निष्पट अन्धकारको बिचमा परमेश्वरले अब्राहमलाई बाहिर लगेर आकाशतिर हेर्न लाउनु भयो। अनि यहाँ 6 पदमा अनि तिनले परमप्रभुमाथि विश्वास गरे र यो तिनको निम्ति धार्मिकता गनियो। अब्राहमले छोरा इजाकलाई देखेको थिएन, तर प्रतिज्ञा गर्नुहुने परमेश्वर, वचन दिनुहुने परमेश्वर माथि अब्राहमले विश्वास गर्यो। कस्तो समयमा? जब सन्तान छैन, निष्पट अन्धकार छ, चारैपट्टि केही देख्दैन, अन्धकारको बिचमा परमेश्वरले आकाशतिर हेर्न लाउनु भयो। तारा गर्न सक्छस्? सक्दिन, तेरो सन्तान यस्तै हुनेछ। अब्राहमले के गर्यो? देखेका कुरा होइन, परमप्रभुमाथि, परमेश्वरमाथि अब्राहमले विश्वास गर्यो। तपाईँ मेरो जीवनमा पनि सायद यस्तै अन्धकारको समय होला, देशको परिस्थिति पनि त्यस्तै छ। यो समयमा हामीले हाम्रो नजर प्रभुतिर हामीले लगाउनु पर्छ। यस्तै अन्धकारको बिचमा नै परमेश्वरले हामीलाई आफ्नो वचनद्वारा प्रतिज्ञाहरू दिनुहुन्छ, वचन दिनुहुन्छ, हामीलाई आशिषको कारण बनाउनुहुन्छ। यस्तै समयमा प्रभुले हामीलाई चलाउनुहुन्छ। यदि तपाईँहरू आफ्नो व्यक्तिगत पारिवारिक जीवनमा निराशता, चारैपट्टि अन्धकार देख्नुभएछ भने परमप्रभुमाथि भरोसा राख्नुहोस्। पछिबाट हामी उत्पत्ति 21 अध्यायमा पढ्छौँ, अब्राहम 100 वर्ष पुगेको, सारा 90 वर्ष पुगेको पाको उमेरमा परमेश्वरले प्रतिज्ञा गर्नुभए अनुसार इसहाक अब्राहम सारालाई परमेश्वरले दिनुभयो। अनि अब्राहमले त्यो पाएपछि मात्रै विश्वास गरेको होइन, उसले नदेखे तापनि प्रतिज्ञा गर्नुहुने परमेश्वरमाथि उसले भरोसा गर्यो। उहाँका सबै प्रतिज्ञाहरू हो हुन्छ भनिएको छ। तपाईँ मलाई परमेश्वरले कति धेरै प्रतिज्ञाहरू दिनुभएको छ। यो समय विश्वासमा ती प्रतिज्ञाहरू घोषणा गर्ने समय, यो समय परमेश्वरको प्रतिज्ञाहरू विश्वासमा लिने समय हो। यो समय परमेश्वरले दिनुभएको आशिषहरू विश्वासद्वारा यो अन्धकारको समय जति पनि यस्ता परिस्थिति छ त्यो समयमा बोल्न पर्ने विश्वासद्वारा, किनकि हामी परमेश्वरका विश्वासी छोराछोरीहरू। तपाईँ हामीले श्रापलाई आशिषमा परिवर्तन गर्न सक्छौँ। हामी त आशिष पाएका परमेश्वरको छोराछोरीहरू। यो समय परमप्रभु परमेश्वरमाथि भरोसा विश्वास गर्ने समय हो। यसैले हामीले विश्वासद्वारा देख्नुपर्छ, विश्वासद्वारा हामी धैर्य धारण गर्नुपर्छ, विश्वासद्वारा बोल्न पर्छ, विश्वासको घोषणा गर्नपर्छ। यो असहज परिस्थितिबाट प्रभुको इच्छा अनुसार हामी जानु हो भने, परमेश्वरको इच्छा अनुसार जिउनु हो भने, यो देशको अहिलेको वर्तमान परिस्थितिलाई आशिषमा देख्नु हो भने विश्वासद्वारा यो कुराको घोषणा गर्नपर्छ। अब समय आएको छ। संसारका मानिसहरू जस्तै त्यही सोच विचार त्यही तहमा हामी रहन हुँदैन। सबै कुराको समय छ भने जस्तै हामी विश्वासद्वारा जिउने मानिसहरू हुनपर्छ। यसै कारण हिब्रू 12:2 विश्वासको कर्ता र सिद्ध तुल्याउनु हुने यीशुलाई हेरौँ। हिब्रू 12:2 हामी पढ्छौँ। संसारका गतिविधिलाई हेरौँ होइन, विश्वासको कर्ता सिद्ध तुल्याउनु हुने यीशुलाई हेरौँ। चौथो कुरा, हामीले परमप्रभु परमेश्वरमा भरोसा पनि गर्नपर्छ। दोमन हुनु हुँदैन, दोधारे हुनु हुँदैन। हाम्रो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। जसको मन तपाईमा परमप्रभुमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ। चाहे दागको बोटमा फल फले पनि नफले पनि, गोठमा भेडा बाख्रा भएन भने पनि परमप्रभुमा रमाउने मानिस हुनेछ। परमप्रभुमा हामी भरोसा गर्ने मानिस हुनपर्छ। यो देशका उच्च ओहदामा रहेका नेताहरू, मन्त्रीमण्डल, समूहहरूमाथि होइन हो, परमेश्वरले तपाईँ हाम्रो खातिर, हाम्रो प्रार्थनाको उत्तर स्वरूप उहाँहरूलाई चलाउनुहुन्छ, उहाँहरूलाई माध्यम बनाउनुहुन्छ। तर हाम्रो भरोसा परमप्रभु परमेश्वरमाथि हामीले राख्नुपर्छ। भजन सङ्ग्रह 20:7 कोही रथहरूमा कोही घोडाहरूमा भरोसा गर्छन्, तर हामी त हाम्रा परमेश्वरको नाउँमा भरोसा गर्छौँ। आमेन। हाम्रो भरोसा हामीले परमप्रभुमा हामीले गर्नुपर्छ। बाइबलको धेरै ठाउँमा शासकहरूमा, मानिसहरूमाथि भरोसा नगरेको भनिकन भनिएको छ। परमप्रभुले हाम्रो देशलाई प्रेम गर्नुभएको कारणले गर्दा नै यो देशको ढोका, अनुग्रहको ढोका 60-65 वर्ष अघि खोलिदिनु भयो। परमेश्वरको दास दासीहरू मिसनरी भएर आउनुभयो। र त्यस दिनदेखि यता सबै परिस्थितिमा परमेश्वरले सम्हाल्दै आशिष दिँदै हेर्नुहोस् त, आज यो समयमा हामी आइपुगेका छौँ। त्यो समय पनि गाह्रो समयहरू थियो उहाँहरूको लागि, सहज थिएन। त उहाँले परमप्रभुमाथि भरोसा गरे। अनि तपाईँ हामी पनि देखेका कुराहरू वरिपरिका परिस्थितिमा होइन, हाम्रो परमप्रभुमाथि हामीले भरोसा गर्नपर्छ। पाँचौँ कुरा मैले छोटकरीमा बताएको हो। पाँचौँ कुरा, हामी को हौँ भन्ने कुरा हामीले भुल्न हुँदैन। हामी त संसारका होइनौँ, यस संसारमा छौँ त हामी परमेश्वरका छोराछोरीहरू। परमेश्वरको दृष्टिमा हामी विशेष छौँ। विशेष उद्देश्यले नै परमेश्वरले हामीलाई यो देशमा, यो सहरमा, यो संसारमा राख्नुभएको छ। अनि म को हुँ भन्ने कुरा हामीले बिर्सी पठाउनु हुँदैन। संसारको मानिस जस्तै हामीले आफैलाई सम्झने कुरा गर्न हुँदैन। हामी आशिष पाएकाहरू, आशिष पुर्याउनेहरू, आशिष बोल्नेहरू हामीहरू हुनपर्छ। हितोपदेश 18:21 भनेको छ नि, जीवन मृत्यु बोलीको शक्तिमा छ। यसकारण तपाईँ हामीले जतासुकै बोल्ने कुराहरू गर्न हुँदैन। घर परिवारमा पनि नकारात्मक बोल्ने कुराहरू, निराशका कुरा बोल्ने कुराहरू, छोराछोरीलाई गाली नराम्रो शब्द लगाएर बोल्ने कुराहरू हामीले गर्न हुँदैन। उहाँहरूको लागि हामीले आशिष बोल्नुपर्छ। आशिष पाएकाहरू यी जिब्रो मुख आशिष बोल्नलाई परमेश्वरले हामीलाई दिनुभएको, परमेश्वरको प्रशंसा गर्नलाई, उत्साह साहस दिनलाई परमेश्वरले यो मुख दिनुभएको। हामी जस्तो सोच्छौँ, जस्तो विचार गर्छौँ, जस्तो आफूलाई ठान्छौँ, हामी त्यस्तै हुन्छौँ अरे। म काम नलाग्ने छु भनेर सोच्छौँ भने म काम नलाग्ने नै भएर जान्छु। अनि परमेश्वरको इच्छा हामी विशेष हौँ अनि त्यस प्रकारले नै हामीले सोचेको, विचार गरेको, बोलेको, देखेको, विश्वासमा खडा भएको, अधिकार चलाएको, आशावादी भएको परमेश्वरले तपाईँ अनि हामीमा चाहनुहुन्छ। अब यो समय आएको छ, यस प्रकारले हामी जिउन पर्ने। सायद यो विषयमा अरू पनि धेरै कुराहरू जोडेर लान सकिन्छ। त आज हामी यति कुरा हेर्नेछौँ। वर्तमान संसारको देशको अवस्था देखेर हामी विचलित नहौँ। हाम्रो लागि आशा छ, भविष्य छ। देशको लागि मात्र होइन, तपाईँकै व्यक्तिगत जीवन होला, परिवारका कुराहरू होला। जस्तो अब्राहमले त्यस्तै अन्धकारको बिचमा परमेश्वरमाथि भरोसा गर्यो। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। हाम्रो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। अब यो आशिषमा अब हामी जान पर्ने, उक्लन पर्ने, आशिषका कुराहरू हामीले देख्न पर्ने। यस कारणले गर्दा यो अहिलेको अवस्थामा हामी निदाएर सुस्त भएर संसारका मान्छे जस्तै रहने कुराहरू हामीले नगरौँ। र आज सुनेका यी दुई चारवटा कुराहरू मनमा राखौँ। आउनुहोस्, हामी प्रभुसँग प्रार्थना गर्नेछौँ। अहिले सुनेका कुराहरू हामी प्रभुसँग प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी मुख खोलेर नै यी सुनेका कुराहरूलाई हृदयमा राख्नेछौँ। यदि हामीले नकारात्मक कुराहरू बढी बोलेका छौँ, हामी संसारका मानिस जस्तै भएका छौँ भने हामी प्रभुसँग क्षमा मागौँ।
हामी आशिष पाएकाहरू, आशिष बोल्नेहरू, श्रापलाई आशिषमा परिवर्तन गर्ने हुने हामी परमेश्वरका छोराछोरीहरू यो सत्यतामा जिउनलाई, यो सत्यतामा खडा हुनलाई पवित्र आत्माले हामीलाई सहायता गरून् भनिकन आउनुहोस्, हामी प्रभुसँग मुख खोलेर नै प्रार्थना गर्नेछौँ। हालेलुया। ओ रिहान्दा हालामा सेमा हारामा ताकायालामा रियान्दा हालाबा ताकायामा सेकालामा रबा ओ रिहालाबा याबा रबा लबा लेकान्दा हालामा ताकायालामा सेमा हारामा ताकायालाबा सेन्दो होलाबा इना एरामा हालामा ताकायालामा साकालामा। हामी धन्यवाद चढाउँछौँ तपाईँलाई। हामी आशिष पाएकाहरू, आशिषमा जिउनेहरू, तपाईँमाथि भरोसा गर्न पाएका, तपाईँ हाम्रो परमेश्वर, हामीसँग बोल्नुहुने परमेश्वर, धन्यवाद। हालेलुया रबा शाकाला मरबा। धन्यवाद, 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 धन्यवाद। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदछौँ। तपाईँ हाम्रो परमेश्वर विश्वासयोग्य, जीवित, सधैँभरि राज्य गर्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। तपाईँले हामीलाई कति धेरै प्रतिज्ञाहरू दिनुभएको छ। तपाईँ विश्वासयोग्य हुनुहुन्छ अनि हामी आमेन भन्दछौँ अनि तपाईँलाई नै महिमा दिँदछौँ। घोर अन्धकारमा हिँड्नु परे तापनि कुनै खतरादेखि हामीले डराउन पर्दैन, तपाईँले हामीलाई डोराउनुहुन्छ। धन्यवाद। जुन उद्देश्यले तपाईँले यो वर्तमान समयमा हामीलाई राख्नुभएको छ प्रभु, आज सुनेका यी विषयअनुसार जिउनलाई तपाईँले पवित्र आत्माले सहायता गरिदिनुहोस्। हामी एकअर्कालाई उत्साह साहस दिनेहरू, हामी आशावादी, हामी आशिष बोल्नेहरू भएर तपाईँको महिमा हामी गर्न सकौँ, यही प्रार्थना छ। हामी फेरि पनि मिलेर तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। हाम्रो देशलाई तपाईँले आशिष दिनुभएको छ, हाम्रो देश निको भएको छ, हाम्रो देश स्वस्थ भएको छ। यस देशबाट तपाईँले आफ्नो महिमा लिनुहुनेछ। हालेलुया, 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 हालेलुया। शान्दा हाला माता कयामा श्यामा रबा लबा। धन्यवाद, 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 धन्यवाद। हाम्रो धन्यवाद ग्रहण गर्नुहोस्, बिन्ती सुनिदिनुहोस्। यसपछिको प्रभु भोजको सङ्गतिमा पनि तपाईँको गहिरो उपस्थिति राखिदिनुहोस् र यो सङ्गतिमा पनि हामी आशिषित हुन सकौँ। आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। तपाईँहरू जतिजना पानीको बप्तिस्मा लिनुभएको छ, तपाईँहरू प्रभु भोजमा बस्न सक्नुहुन्छ। यदि बप्तिस्मा लिनु।